हेलो एभ्रिवान, म मुना राणा, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। हेलो, उहाँ हुनुहुन्छ एरियाना।
हाई।
एरियानाज्यू आएर नुहाइधुवाइ गर्नुभयो छोरी सुपुत्रीले। अनि यहाँ खाजाको तयारी छ, के के हो। अनि यहाँ म ए के अरे यो उस के अरे बेस्ट प्लेयर सिनियर फिमेल भनेर अवार्ड पाउनुभएको यहाँ म देखाउनु ल्याउनु भएको छ।
मोमो तरकारी।
ल लिउँ न त हजुर
के के
मोमो
तपाईँको वाइफाई हाल्नु।
खाऊ ल, खाऊ पहिला खाऊ न। अनि के वाइफाई हो, जहाँ गए पनि पहिला भोकै लागे पनि वाइफाई नभइकन त नखाने, के जमाना आयो यस्तो। खानु झोलमा पनि पुरा मासु नै मासु छ मोमोको झोलमा।
यो हजुरको
त्यस्तो पो पाउँछ त यहाँ त
कहाँबाट ल्याएको तलबाट नि?
तलबाट। आउनु खान अलिअलि।
आउनु।
यहाँ पनि छ तयारी। खोइ यो खाऊ न अलि भगाभग।
मलाई बोलबम बनाइदिनु भयो, बोलबम बनाइदिनु भएको पहेँलो पहेँलो।
घर आउने बित्तिकै मैले बोलबम बनाइदिएँ अरे छोरीलाई।
गोल्डन भयो त, गोल्डन।
फेरि जस्तो कलर लगाए पनि राम्रो देखिने है, देखिए छैन त है।
त्यता त्यता गोल्डन गोल्डन कलरको
बोलबम भन्दा नि स्वाकै छ, अनि त्यो रेड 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 कलर रेडै रेड लगाउँदा नि सुहाएकै छ, ब्ल्याकै ब्ल्याक लगाउँदा पनि सुहाएकै छ, जे लगाए नि सुहाउने।
पुरानो तिम्रो चाहियो भने यत्रो के
उता त कहिले दिँदैन कि यस्तो, यो जति महँगो मोमो खाए पनि तरकारी कहिले दिँदैन।
यतातिर त पुरै मासुको तरकारी हो नि दिने त, कचौराभरि मासु र झोल।
अहिले सुपर
कति रुपियाँ प्लेट हो?
अहिले त बढेछ।
साथीहरू हामी जाँदैछौँ। अब हामी चाहिँ शङ्खदेवतर्फ लाग्यौँ। त्यहाँ आज कार्यक्रम छ चर्चमा, त्यही भएर हामी चाहिँ तिनैजना जाँदैछौँ। यो बाटो कस्तो राम्रो भएको रहेछ। अब हामी चाहिँ उका घाम चर्को भए पनि हामी जाँदैछौँ। यस अनि शीतल हावा चाहिँ सरर आइराखेको छ। अझ नानीले त खरबुजा पनि खाँदैछिन्, खाएर फालिन् पनि। के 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 भन्दै थियौँ हामी, रमाइलो कुराहरू भइराखेको थियो, तर साउन्ड म्युट भएको रहेछ, त्यही भएर केही सुन्न पाइएन। मैले भोइस रेकर्ड गर्नु पर्यो। अनि आज चाहिँ त्यहाँ धेरै कार्यक्रममा चाहिँ धेरै प्रतिभाहरू देख्न पाइनेछ। नानीले पनि प्रतिभा देखाउने छिन् आफ्नो, हेर्दै गर्नुहोला है।
अनि यसको शीर्षक चाहिँ के छ भनेदेखि हामी कमजोर भए तापनि हामीहरू प्रयोगमा आएका छौँ।
यहाँ फेरि मिठो गफ गाफ हुँदैछ साथीहरू साथीहरू बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा। खाजा नास्ता पछाडि, कार्यक्रम पछाडिको भेटघाट हो यो। रमाइलो गर्दैछन् सबैजना। अब चाहिँ हामी त्यहाँबाट पनि बिदा भएर फर्किँदैछौँ। फर्क्यौँ हामी, जस्तो गएको थियौँ त्यस्तै फर्कियौँ है साथीहरू। अनि हामी चाहिँ फर्केर फेरि हामी कहाँ गयौँ भने नि, त्यो पुल, एउटा झोलुङ्गे पुल छ त्यो केरुङ्गे खोलामा, त्यो पुल हेर्न चाहिँ गयौँ हामी। नानीलाई चाहिँ पुल देखाउन लगेको। अनि कस्तो सरर हावा चलेको थियो, शीतल भयो। अनि त्यसपछि पुल मुनि हामी पुग्यौँ। त्यसपछि माथि जानको लागि त फेरि त्यो पुल मुनि मुनि हिँड्नुपर्छ, कि त भने उताबाट घुमेर बाइकबाट माथि जानुपर्छ। त्यही भएर उहाँ बाबा र छोरीलाई चाहिँ उताबाट घुमेर जानुहोस्, माथि निस्किनुहोस् पुलमा भनेर मैले यो बाटो जान पठाएँ। सर्लक्कै जानुभयो उहाँहरू। म चाहिँ यहाँबाट सिधै माथि उक्लिने विचार गरेँ। अनि म एक्लै भिडियो गर्दै अनि भुनभुनाउँदै गइराखेको थिएँ। अनि त्यसपछि बाटो उकालो उकालो हुँदै हुँदै गएँ। एक्सर्साइज चाहिँ हुने कि यहाँ बाटो। अनि मलाई चाहिँ यस्तो उकालोहरू कहिलेकाहीँ हिँड्नुपर्छ भन्ने मेरो मान्यता साथीहरू।
अनि त्यही भएर म जाँदैछु। यो पुलमा म अस्ति नै पनि एकपल्ट म आएकै हो, हेरेको हो, तर आज चाहिँ नानीले पनि हेरोस्, छोरीले पनि भनेर आज हामी यहाँ गएका थियौँ। अनि गएको बेला चाहिँ भिडियो लिन मन लागिहाल्यो। यस्तो हाम्रो पहाडको जस्तै गाउँ के अरे बाटो छ। अनि हामी फाइनल्ली माथि निस्किसक्यो। अनि नानी चाहिँ रमाउँदैछ, खेल्दैछ, अनि खेल्दै नाच्दै उफ्रिँदै गरिराखेको छ। अनि त्यसपछि यहाँ यसो पुलमा हिँडेको भिडियो सिडियो बनाइयो, हल्का रमाइलो गरियो, फोटो खिचियो एक दुईवटा। अनि त्यसपछि फेरि जस्ताको तस्तै हामी चाहिँ फर्कियौँ, फर्किँदैछौँ फर्किँदैछौँ फर्किँदैछौँ। फेरि पनि के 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 भन्दै कराउँदै चिच्याउँदै रमाइलो गर्दै हामी फर्किँदैछौँ। नानी,
हजुर।
आज हातैले खाने विचार हो? के के खानु लाग्यो?
खरबुजा जस्तो मिठो खान्छ।
के के छ हजुरको परिकारमा?
यो चिकनको अचार अनि भात दाल काँक्रो खरबुजा सके अनि यो बङ्गुरको मासु।
मिठो छ? बङ्गुरको हो र चिकन?
के भयो?
ए साइडमा अर्को बङ्गुरको पनि छ।
अनि चिकन पनि हो।
कुन मिठो लाग्यो?
दुइटै मिठो छ।
मिठो छ? खानु नि त अनि भत्ताभत।
खाँदैछु।
खानेमा भन्दा कता ध्यान हो?
यतै हो। नगर्नु, मलाई लाज लाग्छ कि भिडियोमा खान।
अबि भिडियोमा मान्छेले कति खाएर देश खाइसके।
त्यो मुखबाङ होइन नि।
कसैलाई मुखबाङ कसैलाई मुखबार है।
मिठो छ।
मिठो छ।
म भोलि जाने।
थाकल कि हिजो खाएको यही हो? हो नानी? होइन, म त छक्क परेँ। अघि नानीले खान्छु भन्थ्यो क्या, नखाऊ है नानी नखाऊ, त्यहाँ जे पाए त्यही खाँदैन भन्छु। मैले नै खाएको हिजो फेरि दुई मुठी
दुई मिनटमा त कति धेरै खाएँ।
चिनेको थिएन क्या मैले। कता हो अहिले जाने र?
यहाँ पनि हामी चाहिँ हाट बजार आएको छौँ। हाट बजारमा यतिकै घुम्न आएको, त्यस्तो सामानहरू किन्न त आएको होइन। ओ वाउ, बजार
बजार अस्ति नै पुरा त्यहाँ झन्डै।
अँध्यारो भएर। ओ मलाई किनिदिनु न मगर ड्रेसमा लाउने, मलाई किनिदिनु न मगर ड्रेसमा लाउने।
आज हामी साँझमा आएछौँ नि त। पुरा यस्तो होइन नि त नानी, मगर ड्रेसमा लाउने यस्तो पुरा होइन नि त।
कस्तो हो त
नानी हजुर चाहिएको के सामान थियो त्यही जाऊँ है।
यस्तो होइन? हजुर, यो पनि चाहिएको थियो के अरे?
कुरा चाहिएन हो अनि
ए अँ, चप्पल चाहिएको थियो त मामु, चप्पल चाहिएको थियो त मलाई।
देखाइन।
त्यो हिल लाएर त कहाँ हिँड्न सक्छु।
अर्को पनि फ्लाइट, यो सेन्टी फ्लाइट
यो त हजुरलाई हो त, लिएर जाने।
साह्रै लाउने भयो लाउने नि। कति मन परेर ल्याएको कि यो चप्पल मैले इन्डियामा, यस्तो मन पराएको होइन कि मैले।
ए राम्रो छ, मेरो खुट्टामा मात्र सुहाउँछ।
मेरोमा पनि खुट्टा त राम्रै छ नि, मेरो अनुहार राम्रो नभए पनि। नानी
यहाँतिर नि हो।
कता? उ त्यहाँ रहेछ
ए अँ
सानो छोरी। नानीको साइजको
मेरो साइजको त होइन, कस्तो
होइन, यत्रै साइजको क्या।
होइन, स्पोर्टवाला हो।
ओए लाइन गएर है यस्तो गरेको,
देखाउनु
लाइन गएर नत्र उज्यालै हुन्थ्यो।
स्पोर्टवाला यो हुन्छ।
तिमीलाई हेर कति नम्बरको रे?
अँ, स्पोर्ट साइजको अरू कलर अरूवाला डिजाइन कस्तो?
फ्री ए। साँझको बेला हाट बजारमा घुम्न आएको बेला, हावा चलेको बेला।
अलि यो लामो छैन। मै हो
मै हो यो
देखाएन है यस्तो।
सुरु हुँदैछ।
म विदेश जाँदैछु।
विदेश जाँदै मगर ड्रेस लगेर छोड्दै छोडेन है मगर ड्रेस त,
मेरो सानोको ड्रिम ड्रेस हो नि त यो।
त्यो त हो है।
के के लाँदै हुनुहुन्छ? यो पनि लगाउनु त, यो मन पर्यो भने ठ्याक्क भयो भने लैजानु। यी लुगा यत्रोको धेरै लाने अनि यतिका धेरै लाने। ए यहाँ पनि छ अझ, यो पनि हो
त्यो त राम्रो राम्रो
लाने। हेर्नु नि, राम्रो बराबर खसाल्नै आएको छैन भने आमालाई।
बाहिर।
आदि मजाले खसाले भए त राम्रो बन्थ्यो क्या है। त्यो त हो, त्यो भए त धेरै भयो, बत्ती पनि छैन, फुटी भएछ। फर्काउँदाखेरि त फुटी भयो।
उसो त्यसलाई पहिला प्याज हाल्ने होइन?
प्याज हाल्ने नि हुन्छ अचार। खानु के गरी खाएको, कस्तो छ? मिठो छ?
एकदमै स्पेसल,
के स्पेसल?
ट्वाक्क लागेको मुखमा ट्वाक्क लागेको एकदमै चटनी, मासुको अचार, के अरे मरमसला सबै लागेछ।
मासुको अचार खानु नि त
त्यसपछि टिमुर पनि
मेरो कपाल त राम्रो।
लागेछ, खुर्सानी पनि लागेछ।
लागेछ, टिमुर ठिकै, खुर्सानी पनि ठिक्क छ।